नेपालमा बङ्गलादेश र श्रीलङ्काको जस्तै हालत हुन्छ भनेर हरेक नेताले बोलेका छन् नि। शेख हसिना बङ्गलादेश छोडेर इन्डिया भागिन् र अहिलेको यिनको यो भ्रमण, श्रीलङ्कामा 2/3 बहुमतको सरकार थियो, बङ्गलादेशमा पनि 2/3 बहुमतकै सरकार थियो, तर नेपालमा त दुईटा दल मिलेर बल्ल बल्ल 2/3 जति पुगाएका छन्। यिनीहरू आफैमा एकता छैनन्। प्रधानमन्त्री केपी ओली छन्, गगन थापा उनकै विरोध गरेर बसिरहेछन्, विश्वप्रकाश उनी नै भ्रष्टाचारी हुन् भनेर त्यो गिरिबन्धु टी स्टेट छानबिन हुनुपर्छ भनिरहेछन्। नेपालमा सडक आन्दोलन उग्र रूपले अगाडि बढिरहेको छ। यसको ज्वलन्त उदाहरण केपी ओलीले आन्दोलनकारी विरुद्ध प्रतिकार गर्नका लागि आफ्नो कार्यकर्ता खटाउन दिएको निर्देशन ज्वलन्त उदाहरण हो।
ओली डराएका हुन्।
डराएको मात्रै कसरी भाग्ने, इन्डियाले संरक्षण गर्छ कि गर्दैन भनेर दूतको रूपमा परराष्ट्र मन्त्रीलाई इन्डिया पठाएको हुन सक्छ। एउटा कारण आफू प्रधानमन्त्री हुन, अर्को कारण नेताहरू, भ्रष्ट नेताहरू सुरक्षित हुनको लागि इन्डिया गएर ग्रिन सिग्नल लिएर आउने हुन सक्छन्। काठमाडौँका 60% नेवार बल्खुमा उतारेर हामीले प्रमाणित गरेका छौँ र मलाई यति विश्वास छ, मैले जति काठमाडौँको नेवारसँग गली गली गएर घर घर गएर भिजेको मै हुँ भन्ने नेवारकै नेताहरू पनि छैनन्। काठमाडौँ उपत्यका नेवारहरू नेपाल प्रेमी, जनता प्रेमी, देशप्रेमी छन् र हाम्रो अबको आन्दोलन रक्तपात रहित शान्तिपूर्ण आन्दोलन हुन्छ। काठमाडौँ ठप्प बनाएर यो देशद्रोही नेताहरूलाई कब्जामा लिएर नयाँ शासन सुरु हुन्छ, व्यवस्था परिवर्तन हुन्छ। यिनीहरू बल्खुमा हामीसँग जुझ्न सकेर, तिनकुने हामीसँग जुझ्न सकेर, देशको कुनै कुनामा बालकोट गएर भ्रष्टाचार विरुद्ध अभियान चाले, त्यहाँ कोही जुझ्न आएर मसँग, म खुमलटार पनि प्रचण्डको गतिविधि, राष्ट्रघाती गतिविधि विरुद्ध मैले मोर्चा चलाएको मान्छे हुँ। बुढा नीलकण्ठमा नि तपाईँको देउबा विरुद्ध भण्डाफोर अभियान चलाएको मान्छे हुँ। सके त त्यहाँ कार्यकर्ता खटाउन, मलाई कारवाही गराउन सकेनन्। उनीहरू बस्ने वासस्थानमा गएर त्यहाँको टोल सुधार समिति र जनतासँग गएर तपाईँको प्रत्यक्ष रूपले भ्रष्टाचारलाई तपाईँले संरक्षण गर्नुभएको छ भनेर जनता जगाउने काम गरिसकेको छ। र मेरो अबको मिसन भनेको
विदेशी सेटिङ बेगर नेपाली जनताले आन्दोलन गरेर परिवर्तन सम्भव छ?
विदेशी सेटिङ स्वीकारेको भए त राजा अहिलेसम्म गद्दीमै भइरहेको थियो के राजजी।
सम्भव छ तपाईँहरूको राजनीति?
देशभक्त राष्ट्रवादीहरू, विशेष गरी राजा विदेशी सेटिङमा चलिदिएको भए यो देशमा यो गणतन्त्र भन्ने कहिले नामो निशान आउँथेन। कुलमानमाथि प्रहार गरे, हेर्नुहोस्, व्यापारी राखेर कुलमानलाई हकार्ने काम गरे, कुलमान फेरि डटिरहे, लडिरहे र अन्ततोगत उनले प्रमाणित के गरे भने 281 मेगावाट फेरि भारतलाई विद्युत निकासा गर्ने भए, सिङ्गो बिहार अब झललल बत्ती बल्ने बनाइदिने भए। अर्को वर्षबाट 25 अरब रुपियाँ वार्षिक नेपालले भारतबाट प्रत्यक्ष आम्दानी गर्ने भयो। सुन्नुहोस् है, यो प्रगति पनि देखि अझै पनि ओलीको वकालत गर्ने ओलीका ती भिजिलान्तीहरू, ती हनुमानहरूलाई चाहिँ नेपाल आमाले र उनकै जन्मदाताहरूले थुक्दा हुन्, धिक्कार्दा हुन्। देश चलाउनलाई एकअर्कासँग सम्बन्ध राम्रो हुनुपर्छ, तर आर्थिक सहायता चाहिँदैन, किनकि नेपालकै भ्रष्ट नेता, कर्मचारी र माफिया व्यापारीले कमाएको कालो धन राष्ट्रियकरण गरेर यो देश हामी चलाउँछौँ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राजी।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
पछिल्लो समय नेपालमा न जनताको मन जितिन् न कुनै चुनाव जितिन्। परराष्ट्र मन्त्री आर्जु देउबा इन्डिया गएर मोदीको मन जितेर आउन लागेको छिन्, कसरी लिनुभयो?
बडो राम्रो प्रश्न सोध्नुभयो यहाँले। मोदीको मन जितिन् कि मोदीको आशीर्वाद लिएर आइन्, आउँदैछिन्, यहाँ प्रश्न यहाँ खडा छ। योभन्दा अगाडि प्रचण्ड दिल्ली जाँदाखेरि प्रचण्डलाई भेट्न दिएको मोदीले परराष्ट्र मन्त्रीलाई यति महत्त्व किन दिए? यो गम्भीर चासोको विषय रहेको छ र यसलाई हामीले चाहिँ एकदम नजिकबाट निहालेका छौँ। तिन चारवटा कारणहरू हुन सक्छन्। उनी यति उत्साहित छिन् कि आगामी नेपालको राजनीति मेरो मुठीमा आउँछ भन्ने खालको उनको कन्फिडेन्स देखिन्छ। तर नेपाली जनताको मनमनमा छिन् त उनी भन्ने कुरो उनले कहिले पनि खोजेनन्। नेपालका कुनै नेताले पनि खोजेनन्। हिजो शेरबहादुर देउवाले पनि खोजेनन्, प्रचण्डले पनि खोजेनन्, केपी ओलीले पनि खोजेनन्, उनी पछिका दोस्रो पुस्ताले पनि खोजिरहेका छैनन्। उनीहरू खोज्छन् त एउटै, अमेरिकाको आशीर्वाद, भारतको आशीर्वाद, युरोपियन युनियनको आशीर्वाद र चाइनाको आशीर्वाद। त्यसबीचमा पछिल्लो अवस्थामा भारतको आशीर्वाद पाएर जुन एउटा ऊर्जा लिएर नेपाल आउँदैछिन् नि, अर्को देशमा सबभन्दा ठुलो राष्ट्रघात हुने सम्भावना प्रबल आएको भएको देखिन्छ। मैले दुई तिनवटा कारणले उनको ऊर्जा थपिएकोलाई म तपाईँलाई भन्न सक्छु। आर्जु देउबा नेपाली जनताले साँच्चै नै उनलाई एकदम सहज ढङ्गले कुनै बजारमा पाए भने के गर्छन् होला त भनेर प्रश्न सोध्यो भने तपाईँको उत्तर के आउँछ राजजी?
सम्मान गर्ला नि, परराष्ट्र मन्त्री हुन्, नमस्कार गर्छन् जनताले, मन्त्रीलाई के गर्छ?
महिलाले स्वतन्त्र नेपालीहरूले, महिलाले नेपालकै भ्रष्ट महिलाको सूची मैले अग्रस्थानमा उनलाई राखेका छन्।
जेल जानै लाग्दाखेरि सत्ता समीकरण गरेर उनीहरू सरकार बनाएका। सरकार बनाउन पाएको छैन, केपी ओलीलाई अहिले अप्ठ्यारोमा पारेर केपी ओलीकै पद खानलाई उनी दिल्ली भ्रमण गएको यो पुष्टि हुँदैछ। किनभने प्रधानमन्त्रीलाई केपी ओलीले बाल दिएको छैन, भ्रमणको निम्तो पनि दिएन, प्रधानमन्त्रीले बोलाएको भ्रमणको लागि उसले कन्फर्म पनि गरिसकेका छैनन्, बुझ्नुभयो नि। अरू कुरो पार्टीभित्रै तपाईँको गठबन्धनभित्रै गगन थापा र विश्वप्रकाशको रवैया हेर्नुहुन्छ भने केपी ओलीलाई उनीहरूले प्रधानमन्त्री मानेकै छैनन्, भ्रष्टाचारी केपी ओली हो भनिरहेछन्, गिरिबन्धु कुनै हालतमा बाँकी राख्दैनन्, खबरदार भनिरहेछन्, बुझ्नुभयो नि। अनि उनीहरूले स्वयं आर्जुलाई पनि भ्रष्टाचारी भनिरहेछन्, किनभने हामी टिकापुर र भुटानी शरणार्थी प्रकरण सेलाउन दिँदैनौँ भनिरहेछन्। त यो बिचमा मोदीको आशीर्वाद पाएर यो जो जसले उनीहरू विरुद्ध आवाज उठाइरहेछन् त्यो आवाज बन्द गराउने एउटा रणनीति हुनसक्छ,
अब जस्तो अब मनोज सर, अब दिल्लीमा राजनीतिक खिचडी पाक्यो, धेरैले भनिरहेछन् केपी शर्मा ओली आउट, गठबन्धनबाट प्रधानमन्त्रीबाट आउट, माओवादी प्रचण्ड इन, अबको प्रधानमन्त्री आर्जु राणा भनिरहेछन् नि।
त्यो हुनसक्छ। मैले त्यही त भने त तपाईँलाई, म यसमा तपाईँलाई अर्को गम्भीर कारण भन्न सक्छु। नेपालमा बङ्गलादेश र श्रीलङ्काको जस्तै हालत हुन्छ भनेर हरेक नेताले बोलेका छन् नि, छन् कि छैनन् भन्नुहोस्? छन् होइन। शेख हसिना बङ्गलादेश छोडेर इन्डिया भागिन् र अहिलेको यिनको यो भ्रमण, श्रीलङ्कामा 2/3 बहुमतको सरकार थियो, बङ्गलादेशमा पनि 2/3 बहुमतकै सरकार थियो, तर नेपालमा त दुईटा दल मिलेर बल्ल बल्ल 2/3 जति पुगाएका छन्। यिनीहरू आफैमा एकता छैनन्। प्रधानमन्त्री केपी ओली छन्, गगन थापा उनकै विरोध गरेर बसिरहेछन्, विश्वप्रकाश उनी नै भ्रष्टाचारी हुन् भनेर त्यो गिरिबन्धु टी स्टेट छानबिन हुनुपर्छ भनिरहेछन्। सुन्नुहोस् है, यता गृहमन्त्रीको रवैयासँग केपी ओली सन्तुष्ट छैनन्। यो अवस्थामा नेपालमा सडक आन्दोलन उग्र रूपले अगाडि बढिरहेको छ। यसको ज्वलन्त उदाहरण केपी ओलीले आन्दोलनकारी विरुद्ध प्रतिकार गर्नका लागि आफ्नो कार्यकर्ता खटाउन दिएको निर्देशन ज्वलन्त उदाहरण हो।
ओली डराएका हुन्,
डराएको मात्रै कसरी भाग्ने, इन्डियाले संरक्षण गर्छ कि गर्दैन भनेर दूतको रूपमा परराष्ट्र मन्त्रीलाई इन्डिया पठाएको हुनसक्छ। किनभने जसरी शेख हसिनालाई इन्डियाले संरक्षण गर्यो, नेपालका नेताहरू भोलि आन्दोलन गरेर भाग्नु पर्यो भने इन्डियाले संरक्षण गर्ने कि नगर्ने, आफू सुरक्षित हुन, मैले एउटा कारण आफू प्रधानमन्त्री हुन, अर्को कारण नेताहरू भ्रष्ट नेताहरू सुरक्षित हुनको लागि इन्डिया गएर ग्रिन सिग्नल लिएर आउने हुन सक्छन्। युवाहरूको आन्दोलनले सडक तातिरहेछ, प्रहरीसँग भिड्न पनि तयार छन्, लाठी र तपाईँको मुखा वर्षाएर पनि आन्दोलन रोकेका छैन। उता विभिन्न राष्ट्रवादी शक्तिहरू आन्दोलनको लागि मोर्चाबन्दी गरिरहेका छन्, दुर्गा प्रसाईले आफ्नै किसिमको तयारी गरिरहेका छन् भने हामी त आन्दोलनको लिड गर्छौँ भनेर तपाईँलाई हामीले घोषणा गरिसकेका छौँ। अब दसैँ तिहारपछिको आन्दोलनको लिड हाम्रो नेतृत्वमा हुन्छ, राष्ट्रवादी नेतृत्वमा, र त्यो सामूहिक नेतृत्व हुन्छ।
सक्नुहुन्छ, जनताले पत्याउँछन्, जनतै छैन भन्छन् सबै पार्टीका कार्यकर्ता।
मलाई चाहिँ के लाग्छ भने के छैनन्,
जनता खोइ नेपालमा काङ्ग्रेस, एमाले, माओवादी, रासपाका कार्यकर्ता।
अनि त्यो त हामीले त्यो मनोज सापकोटाले प्रमाणित गरेको छ आन्दोलन गरेर। काठमाडौँका 60% नेवार बल्खुमा उतारेर हामीले प्रमाणित गरेका छौँ। र मलाई यति विश्वास छ, मैले जति काठमाडौँको नेवारसँग गली गली गएर घर घर गएर भिजेको मै हुँ भन्ने नेवारकै नेताहरू पनि छैनन्। मैले चिनेको छु काठमाडौँ उपत्यका नेवारहरू नेपाल प्रेमी, जनता प्रेमी, देशप्रेमी छन्। त्यही नै उनीहरूलाई एउटा विश्वास दिलाएर हामीले आन्दोलन गर्न सक्यो भने नेवार सर्लक्क ओर्लिन्छ, बुझ्नुभयो नि। र हाम्रो काठमाडौँ केन्द्रित आन्दोलन नै हुन्छ। यस बीचमा हामी देशव्यापी रूपमा हामी यसरी आन्दोलन गर्दैछौँ भनेर राष्ट्रवादी शक्तिहरू, देशभक्त योद्धाहरू देशैभरि गएर सबैलाई सम्झाउँछौँ। र हाम्रो अबको आन्दोलन रक्तपात रहित शान्तिपूर्ण आन्दोलन हुन्छ। काठमाडौँ ठप्प बनाएर यो देशद्रोही नेताहरूलाई कब्जामा लिएर नयाँ शासन सुरु हुन्छ, व्यवस्था परिवर्तन हुन्छ।
जस्तो तपाईँले पनि सडकमा विभिन्न ठाउँमा आन्दोलनमा प्रहरीको सुरक्षा घेरा तोड्ने हो भनेर जोसका साथ नारा लगाउनुहुन्छ। अझ राष्ट्रवादी शक्तिहरूको पछिल्लो समय नारा त भ्रष्टाचारीहरूलाई जसरी पनि खेद्ने नि हो भन्दै गर्दा नेकपा एमाले स्वयं प्रधानमन्त्रीले कार्यकर्तालाई हाई अलर्ट राख्दै गर्दा त्यो कार्यकर्ताहरूको वाल तोड्न सक्नुहुन्छ, भ्रष्ट छेउ पुग्न सक्नुहुन्छ?
होइन, हामीले त पटक पटक तोडिसकेका छौँ।
अझ काङ्ग्रेस एमाले मात्रै भएन, काङ्ग्रेस माओवादीमा पनि भ्रष्टहरू छन्। प्रचण्ड देउबाले पनि आफ्ना कार्यकर्तालाई हाई अलर्ट राखे भने आन्दोलनकारीले त्यो वाल तोडेर भ्रष्टहरू छेउ पुग्नुहुन्छ?
तपाईँ एउटा कुरो यो देशको हामी बुझे, तपाईँले जति लामो प्रश्न सोधे पनि मैले जिस्टमा त्यो कुरा बुझिसकेँ। हामी यो देशको अहिले असली सिपाही हौँ। एउटा सिपाहीले हिजो पञ्चायतकालमा सिङ्गो सहरलाई कन्ट्रोल गर्थ्यो। उनीहरूलाई के थाहा हुन्थ्यो भने चोरलाई, डाकालाई, हामी वास्तवमा चोर हौँ, हामी डाका हौँ, ऊ चाहिँ रक्षक हो, हामीले भाग्नुपर्छ भन्ने थाहा थियो। यी नेताहरूलाई पनि थाहा छ हामी देशद्रोही हौँ, हामी भ्रष्टाचारी हौँ, हामी हत्यारा हौँ, हामी बलात्कारी हौँ। नेपाल आमाको हामीले पटक पटक बलात्कार गरेका छौँ, त्यसकारण हामी भाग्नुपर्छ भन्ने यिनीहरूलाई थाहा छ। यिनीहरू जुझ्न सक्दैनन्। यिनीहरू बल्खुमा हामीसँग जुझ्न सकेर, तिनकुने हामीसँग जुझ्न सकेर, देशको कुनै कुनामा बालकोट गएर भ्रष्टाचार विरुद्ध अभियान चाले, त्यहाँ कोही जुझ्न आएर मसँग? तपाईँलाई म भनिदिउँ, म खुमलटार पनि प्रचण्डको गतिविधि, राष्ट्रघाती गतिविधि विरुद्ध मैले मोर्चा चलाएको मान्छे हुँ। मैले बुढा नीलकण्ठमा नि तपाईँको देउबा विरुद्ध भण्डाफोर अभियान चलाएको मान्छे हुँ। सके त त्यहाँ कार्यकर्ता खटाउन, मलाई कारवाही गराउन सकेनन्, किनकि म देशको सच्चा सिपाही भएर त्यहाँको जनता जगाउन गएको थिएँ। मैले ती सबै शीर्ष नेताहरूको घर र उनीहरू बस्ने वासस्थानमा गएर त्यहाँको टोल सुधार समिति र जनतासँग गएर तपाईँको प्रत्यक्ष रूपले भ्रष्टाचारलाई तपाईँहरूले संरक्षण गर्नुभएको छ भनेर जनता जगाउने काम गरिसकेको छ। र मेरो अबको मिसन भनेको दसैँ र तिहारपछि लगत्तै म दुईवटा डेट दिन्छु, तपाईँलाई ध्यान दिनुहोस् है। दसैँ तिहारपछि लगत्तै हप्ता दिनभित्र यो व्यवस्था उखालेर फाल्ने आन्दोलन गर्न सके भने त्यो मितिमा तयारी हुन्छ, पहिलो तयारी हाम्रो। दोस्रो तयारी फागुनको दोस्रो हप्ताबाट वा फागुन 1 गते पनि हुनसक्छ, यो व्यवस्था फाल्ने आन्दोलन गर्छु, त्यसको नेतृत्व हामी गर्छौँ। किनकि हामी अहिले आन्दोलनको लागि शक्ति सञ्चय गर्दैछौँ। युवाहरूको आन्दोलनमा गएर सघाइरहेको छौँ, तर उनीहरूलाई भनी पनि रहेछौँ, हेर भाइ हो, दसैँ अगाडि जम्मा 1 महिना बाँकी छ, आज 5 गते भदौ भयो, असोज 15 गतेदेखि दसैँ छ। आजको दिनमा असोज को आज 5-6 गतेतिर कहिले घटस्थापना हुन्छ। नेपाली जनताले वर्षभरि कुरेर दसैँको इन्तजार गर्छन्, आफूले कमाएको जेहो जाथाहरू दसैँमा रमाइलो गर्छन्, दसैँमा किनमेल गर्छन्, दसैँमा रमाइलो गर्छन्। अहिले रोपाइँदेखि लिएर सारा कुराहरू यसैमा चलेको छ। जो बेरोजगार छन् ऊ पनि दसैँको लागि काम गर्न थालेका छन्, कमाउन थालेका छन्। यो अवस्थामा सडक आन्दोलनबाट व्यवस्था फाल्न सकिँदैन। अहिले आन्दोलनको मोडालिटी चेन्ज गरौँ भनेर मैले उनीहरूलाई भनिसकेको छु, किनकि नेपालमा सडक आन्दोलनको सबैभन्दा अनुभवी युवामा पर्छ मनोज सापकोटा। सुन्नुहोस् है, मैले उनीहरूलाई स्पष्ट भनिसकेको छु र म आफू स्वयं उपस्थित नभएर चाहिँ आन्दोलनको धेरै मोडालिटीहरू हुन्छन्। फेसबुकबाट पनि भण्डाफोर अभियान चाल्न सकिन्छ, युट्युबबाट, तपाईँको टिकटकबाट, अब त सामाजिक सञ्जालबाट चाल्न सकिन्छ। टोल सुधार समितिमा गएर, गाउँ गाउँ गएर यी देशद्रोही भ्रष्ट नेताहरू लखेट्नुपर्छ, तपाईँहरू देशद्रोही नेता पाल्ने, आफ्नो समाजमा राख्ने भनेर जनतालाई हामीले भन्न त सक्छौँ नि। त्यो अभियान चाल्छौँ हामी, विश्वास जित्छौँ जनताको।
तर मनोज सर
घर घरबाट नेता लखेटिन्छन् अनि सत्ता र शक्तिमा आउँछन्, यहाँबाट जनताले आन्दोलनकारीले लखेट्छ, भाग्छन् कहाँ? हामी आग्रह गर्न चाहन्छौँ इन्डिया र तपाईँको छिमेकी मुलुकहरूलाई, यो देश लुटेर जर्जर अवस्थामा पुर्याउने कुनै पनि नेतालाई संरक्षण गर्न पाउनुहुन्न। यिनीहरूले तपाईँहरूको देशको हकमा हितमा पनि काम गर्न सकेन, यिनीहरूले आफ्नो देश त ब्रह्मलुट गराएर जर्जर र बर्बाद बनाए। हामी त लखेट्छौँ लखेट्छौँ, सर्वस्व चाहिँ जन्मकैद गर्छौँ र यिनीहरूका 7 सालदेखि आजसम्म जति पनि भ्रष्टहरूले देश लुटेर देश दोहन गरेर अकुत सम्पत्ति कमाएका छन् नि, त्यो सम्पत्तिबाट हामी यो देशलाई 15 देखि 25 वर्षसम्म चलाउँछौँ। हामी चलाउँछौँ, सदुपयोग गर्छौँ र यो मुलुकलाई समृद्धशाली शक्तिशाली बनाउँछौँ। त्यो रणनीति लिएर अगाडि बढ्छौँ। हामीलाई देश विरुद्ध गतिविधि गर्ने छुट छैन। जसले राष्ट्रघातमा हात हाल्छ, हाम्रो आन्दोलनमा समन्वय गर्ने साथीहरूले, उनीहरूले मृत्युदण्डको सजाय भोग्ने पहिले नै हामी सिग्नेचर गराउँछौँ, हामी बाँकी राख्दैनौँ।
खोइ त राष्ट्रवादी शक्ति जुन आन्दोलनको तयारीमा छौँ, अरू पनि छन् भन्नुहुन्छ, एकता खोइ? यो त मोमोको स्टल थापे जस्तो देखिन्छ।
होइन नि, यसो छ, टाउको
एकले अर्काको त्यो उनी नस्वीकार खुट्टा तान्ने तपाईँहरू, एकता खोइ?
मेरो लामो अनुभव भनिदियो, सुन्नुहोस् न, मेरो लामो अनुभव भन्नु राजी तपाईँलाई, तपाईँले सत्यमा बोलेर प्रश्न सोध्नुभयो, धन्यवाद यसको लागि। र मेरो लामो अनुभवले के भन्छ भने, हामीले नेपालका लागि नेपाली अभियान बालकृष्ण नेपालले नेतृत्व गरेको थिए, त्यहाँको युवा नेतामा ज्ञानेन्द्र शाही थिए। उनले यदि सबै राष्ट्रवादीलाई मिलाउन हिँडेको भए उनीहरू त्यो बेलामा सफल बन्थेनन्। त्यही आन्दोलनले ज्ञानेन्द्र शाहीलाई आज सांसद बनायो, ध्यान दिनुहोस् है। त्यसपछि वीर गोर्खाली अभियान भनेर हामीले आन्दोलन गऱ्यौँ, त्यहाँ पनि त्यही नै प्रकृतिहरू आए, बुझ्नुभयो। अनि पोहोर साल नागरिक बचाउ अभियानबाट हामीले आन्दोलन सुरु गऱ्यौँ, त्यहाँ पनि के भयो भने हामी सबैलाई मिलाउन खोजे, टाउकोहरू कोही मिलेनन्, तर जनता त सबै सडकमा आयो नि त। राप्रपाको 40% युवा कार्यकर्ताहरू तपाईँको त्यो आन्दोलनमा आएका थिए। जसले आन्दोलन बिथोल्न खोजे टाउकोहरू घरमा बसे, बाँकी सबै आन्दोलनमा आएका थिए, नभए त्यत्रो लाखौँ जनता कहाँबाट हुन्थे। त्यसकारण तपाईँ मिल्नुहोस् भनेर सङ्गठन नमिलाउनुहोस्, जनता मिल्छन्। र जनताको तागतभन्दा दुई चारजना ओगटेर बस्ने, पसल खोलेर बस्ने, सानसाना तपाईँको सङ्घ संस्था खोलेर बस्ने जनताको तागतभन्दा उनीहरूको त्यो व्यक्तिगत घमण्ड र दम्भ त्यो तागत हुँदैन। बल्खु आन्दोलन, नागरिक आन्दोलन, नेपालका लागि नेपालीको आन्दोलन र वीर गोर्खालीले गरेको आन्दोलनले पुष्टि गरेको छ। नमिल्नेहरू बढारिएर जान्छन्, उनीहरू आउन बाध्य हुन्छन्। मिल्नेहरूले देशको लागि नेतृत्व गर्छ, आन्दोलन गर्छ।
तर बल्खु आन्दोलनले त पुराना दल नेता सरकार त हौसिएको छ, केही तुक राख्यो त्यो आन्दोलन?
त्यसमा त दुर्गा प्रसादले गम्भीर त्रुटि गरे। उनले जबरजस्ती आफूलाई होम अरेस्ट गराए। हामी भन्दै थियौँ नेतृत्वले घरमा बस्ने होइन है। पक्राउ परेका साथीहरूलाई एक दिन भेट्न पनि गएनन्। आन्दोलनमा विङ्सहरूको सहयोग हुन्छ। हेर्नुहोस्, एक विङ्सबाट हामीले सहयोग गरेको थियौँ भने एक विङ्सबाट सन्तोष राजावादीहरू, श्रीनिवास गुरुहरू धेरैले आफ्नो आफ्नो विङ्सबाट सहयोग गरेका थिए। हाम्रो आन्दोलनलाई कमजोर बनाउनलाई त्यो विङ्सहरूलाई पक्राउ गर्न थाल्यो, तर त्यहाँ नेतृत्वमा दुर्गा प्रसाईले नजरअन्दाज गरे। आन्दोलनकारीको मनोबल गिराउने काम गरे उनले आफैले। उनी आजसम्म त्यो स्वीकारेका छैनन् नि। तर हेर्दै गर्नुहोस्, यो स्वीकारेर सामूहिक आन्दोलनमा उनी आएनन् भने आफ्नो पैसा र शक्ति प्रयोग गरेर त 10-20 जना केटाहरू बोकेर जहिले पनि जो पनि हिँड्न सक्छ, भन्दा उपलब्धि उनको हुने छैन। अब बल्खु आन्दोलन म फेरि दोहोऱ्याउँछु, मै मात्रै गर्छु अरू सक्दैन अरूले भनेर हिँड्छन् भने त्यो उनको दिवा सपना हो। सामूहिक नेतृत्वमा आउन्, एउटा कित्ताको नेतृत्व गर्नलाई अहिले पनि म पहल गराइदिन सक्छु। अन्यथा बल्खु आन्दोलन त्योभन्दा अघिल्लो वर्षको तपाईँको फागुन 20 गतेको आन्दोलन, काठमाडौँ भएको आन्दोलन, त्यो दुइटैको कार्यक्रम मैले सञ्चालन गरेँ हो नि त। त्यो दुइटै भीषण आन्दोलनमा जनता ल्याउनलाई प्रमुख भूमिका खेले हो नि त। पटक पटक एउटै व्यक्तिलाई हुँदैनन्। अब कसै यो देश एक्लो त राजाले पनि नसकेको देश हो। यहाँ दुर्गा प्रसाद एक्लै वा मनोज सापकोटा एक्लै वा तपाईँ एक्लैले बनाउन सक्दैनन्। सामूहिक नेतृत्व चाहिन्छ। सामूहिक नेतृत्व मार्फतै आन्दोलन गरेर यो व्यवस्था फाल्छौँ। हामी ढुक्क हुनुहोस् राज्य, हामी जनता जगाउँछौँ। काठमाडौँ उपत्यकावासी र विशेष गरी तराईका देशभक्त योद्धाहरू जाग्छन्।
सामूहिक आन्दोलनमा त राष्ट्रवादी शक्तिहरू आउने छाटकाट देखिएन कि आन्दोलनको क्रेडिट कसले लिने, आफ्नो पक्षमा कसरी पार्ने भन्ने एउटा खुट्टा तान्ने उसमा हिँडिरहेछन्।
अब तपाईँ फेरि म अब 12 वर्ष रामायण पढायो, अब सीता कसको जोइ भन्ने जस्तो कुरा नगर्नु भनिसके त।
अहिलेसम्म देखिएको छ आधार केही छ राष्ट्रवादी शक्ति एक भएको?
देख्यो त बल्खु आन्दोलन देखाएँ, मैले तपाईँलाई उदाहरण दिइसकेँ होइन। किन एकता चाहियो तिनीहरूको? संस्थाहरूको एकता चाहिँदैन।
त्यो बल्खुको आन्दोलनको मात्रै क्रेडिट खाइरहने, त्यसले अब देश विकासमा गयो,
क्रेडिट खाएर के मैले मन्त्री पद खाएर घुस खाएर तपाईँलाई दिएको छु र एक झोला पैसा, त्यसलाई क्रेडिट खाएको भनिन्छ।
देश बन्यो, बल्खु आन्दोलनले परिवर्तन भयो।
त्यसलाई आत्मबल बढाउनको लागि, त्यसको सम्झनाको लागि सम्झेको भनिन्छ। आफ्ना कमी कमजोरी र त्रुटि त भनिसके त। प्रश्न पनि कहाँ केपीले खटायो जस्तो पत्रकार भएर सोध्नुभयो यार राज्य। आन्दोलन गर्छु भनेको छु, खुट्टा तानेर घरमा डराएर सुत्नु त मैले, म जनता जगाउँछु, हामी जगाउँछौँ। यो टाउकेहरू एक नभयो भने हामी युवाहरू एक हुन्छौँ, तर हामी आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन स्पष्ट रूपले खाका सहित व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ। कुनै एउटा सब्जेक्टलाई मात्रै मुद्दा उठाएर अनि सत्ता परिवर्तन गर्छु, म कुर्सीमा बस्छु, बालुवाटारको कुर्सीमा प्रधानमन्त्री म बन्छु भनेर हामी खोक्दैनौँ। पहिले व्यवस्था परिवर्तन गर्छौँ। जनताले जसको नेतृत्वमा सरकार बना भन्नुहुन्छ उसको नेतृत्वमा सरकार बन्छ। म बन्छु भन्दिनँ। त
विदेशी सेटिङ बेगर नेपाली जनताले आन्दोलन गरेर परिवर्तन सम्भव छ?
विदेशी सेटिङ स्वीकारेको भए त राजा अहिलेसम्म गद्दीमै भइरहेको थियो के राज्य।
सम्भव छ तपाईँहरूको राजनीति?
देशभक्त राष्ट्रवादीहरू विशेष गरी राजा विदेशी सेटिङमा चलिदिएको भए यो देशमा यो गणतन्त्र भन्ने कहिले नामो निशान आउँथेन, बुझ्नुभयो नि। त्यसकारण हामीले गरेको आन्दोलन नेपाल र नेपालीले उठान गरेको आन्दोलन हुन्छ। त्यो आन्दोलनले यिनीहरूलाई विस्थापित गर्छ, यो व्यवस्था फाल्छ र नेताहरूलाई कहाँ राख्नुपर्छ मैले तपाईँलाई पहिले भने, हामी त चिडियाखाना बनाउँछौँ क्या, भ्रष्ट दलाल देशद्रोही राष्ट्रघाती नेताहरूको चिडियाखाना घर बनाउँछौँ। त्यहाँ जिउँदो वा मरेको यो देशमा यो राष्ट्रघात गर्ने यो नेता हो भनेर सोकेस अफ फेम बनाइन्छ अनि टिकट काटेर जनतालाई हेर्न जान पठाइन्छ। आउँछ त्यो दिन राज्य अवश्य आउँछ। यो नेपाल हो, नेपालीले नै बनाएको देश हो। सधैँ नेपालीले यसै गरी विश्व सामु लज्जित भएर जर्जर अवस्थामा दुखी भएर बस्नुपर्छ भन्ने छैन। हामी जिउँदैछौँ।
स्विस ब्याङ्कतिर पैसो राखिसकेका छन्, दुबईतिर पैसो छ नेताको भन्छन्। तपाईँहरूको आन्दोलन सल्कियो भने त उतै भाग्छन् नि, उतै सेफ ल्यान्डिङ हुन्छन्, सेटल हुन्छन्।
त्यसैले त सेफ ल्यान्डिङको लागि आरजु देउवाको दिल्ली भ्रमण हो भन्ने मैले तपाईँलाई भनिसकेँ त। दशैं तिहारपछि लगतै यहाँ भीषण आन्दोलन हुँदैछ। एक त त्योभन्दा अगाडि नै समीकरण चेन्ज गरेर प्रधानमन्त्री खाने दाउ हो यिनीहरूको। यिनीहरूको एकले अर्कालाई प्रधानमन्त्री भएको लामो समयसम्म देखिसक्दैनन्। अर्को वास्तवमै नेपालमा एउटा जनक्रान्ति सुरु भयो र युवाहरूले देश कब्जा गरे भने हामीलाई कसले संरक्षण गर्छ त भन्दा त्यो संरक्षणको सुनिश्चितताको लागि दिल्ली भ्रमण हो अहिले आरजुको।
जस्तो अब प्रधानमन्त्रीबाट कुलमान घिसिङ प्रत्यक्ष हस्तक्षेपद्वारा एउटा तिरस्कृत हुनु, अपमानित हुनु, पछिल्लो समय काङ्ग्रेसले कुलमानलाई एक थरीबाट काखी च्याप्नु, त्यही च्यापेको कारणले गठबन्धनमा खटपट पनि आउनु, यही तिरस्कार अपमानका बीच पनि कुलमान घिसिङले बिजुली इन्डियालाई बेचेछन्, कसरी लिनुभएको छ?
होइन, अब काङ्ग्रेसले यो बेला चाहिँ ओलीलाई त्यति ठुलो राष्ट्रघात गर्नलाई दिइरहेको छैन, बुझ्नुभयो नि? किनकि अब सबै दाउहरू हारिरहेको अवस्था छ अनि बदनामी कमाइरहेको अवस्था छ। अघिल्लो सरकार निकै लोकप्रिय देखिएको थियो, प्रचण्ड सरकार र प्रचण्ड र तपाईँको रवि लामिछाने सरकार निकै लोकप्रिय देखिएको थियो। बालेनपछि कसैको चर्चा थियो भने प्रचण्डको चर्चा हुन थालेको थियो। अब त्यतिकै लोकप्रियता कमायो भन्नलाई होला, तर ओली सरकारमा कुर्सीमा बस्न पाएको छैन। कुलमानमाथि प्रहार गरे, हेर्नुहोस्, व्यापारी राखेर कुलमानलाई हकार्ने काम गरे। कुलमान फेरि डटिरहे, लडिरहे र अन्ततोगत उनले प्रमाणित के गरे भने 281 मेगावाट फेरि भारतलाई विद्युत निकासा गर्ने भए। सिङ्गो बिहार अब झललल बत्ती बल्ने बनाइदिने भए अरे। वार्षिक 17.25 अरब रुपियाँ भारतमा मात्रै विद्युत निर्यात भइरहेकोमा अब 1000 मेगावाटको सम्झौता भएको रहेछ। 990 मेगावाट लगभग यो 281 थपेपछि थपिने भयो। अब अर्को वर्षबाट 25 अरब रुपियाँ वार्षिक नेपालले भारतबाट प्रत्यक्ष आम्दानी गर्ने भयो। सुन्नुहोस् है, यो प्रगति पनि देखि अझै पनि ओलीको वकालत गर्ने ओलीका ती भिजिलान्तीहरू, ती हनुमानहरूलाई चाहिँ नेपाल आमाले र उनकै जन्मदाताहरूले थुक्दा हुन्, धिक्कार्दा हुन्। विद्युत प्राधिकरणको सिओले एउटा व्यक्तिले एउटा सामान्य संस्थानमा नियुक्ति हुँदाखेरि यति ठुलो कायापलट गर्न सक्ने रहेछ, यति ठुलो प्रगति गर्न सक्ने रहेछ। नेपालको यत्तिकै फाइदा हुने संस्थानहरू त धेरै छन् नि, कहाँ पुग्ने रहेछ देश? यदि वास्तवमा शासक, देश चलाउने शासक, प्रधानमन्त्री, मन्त्रीहरू सही देशभक्त, राष्ट्रवादी, इमान्दार भइदिएको भए त नेपाल साँच्चै नै विश्वमा सबैभन्दा धनी देश बन्ने रहेछ नि त। त्यो पुष्टि कुलमान घिसिङले गरे नि। एउटा आविष्कार केन्द्र खोलेर बसेको छ, कतैबाट सहयोग आउँदैन, पुस्तक लेखेर देशव्यापी रूपमा आफै झोला बोकेर पुस्तक बेच्ने हिँडेछन्, 10 करोड रुपियाँ कमाएछन्। नेपाली जनताले माया गरेको त्यो पात्रलाई चिन्न नसक्ने यी गद्दार देशद्रोही हरामीहरू, यिनीहरूलाई लखेट्दैन नेपाली जनताले?
जस्तो अब इन्डिया बत्ती बेचे, विदेशी पैसा पनि नेपालभित्र आए, घाटामा गएको विद्युत प्राधिकरण पनि नाफामा लगे, तर उनलाई अब भ्रष्टाचारको अभियोग लाग्यो, कसरी लिनुभएको छ? भ्रष्टाचार गरेका छन् कुलमानले,
होइन, सुन्नुहोस् न, कसले लगायो?
रमेश खरेलले लगाए।
रमेश खरेलले। स्वास्नी र छोराको नाममा कमिसन खाने यस्ता गद्दारहरू आइजिपी बन्न पाइन भनेर निक्लियो। यो त मानसिक रोगी रहेछ यो मान्छेहरू। सुन्नुहोस्, मैले अहिले मन्त्री पनि छन्, तपाईँको दीपक मनाङ्गेको स्टेटमेन्ट हेरेको थिएँ, यस्तो मन पर्यो, सलाम छ यार दीपक दाई तपाईँलाई। यो कस्तो मानसिक रूपले एउटा तपाईँको डाहा गर्ने स्वभावको रहेछ भने, यो एसपी एसएसपी थियो अरे नि, त्यो बेला दबङ फिल्म र तपाईँको के अरे अजय देवगनको फिल्म आइरहेको थियो, पुलिसको फिल्म।
नेपालमै पनि उनको उसमा फिल्मै बन्यो नि एसपी रमेश खरेल भनेर।
सुन्नुहोस् न, पहिले सुन्न दिनु न, पहिले सुन्न दिनु न, सुन्ने पनि धैर्य गर्नुहोस्। त्यो फिल्म आइसकेपछि यसो हेरेछ, ओहो म पनि पुलिस हो भनेर ठ्याक्कै त्यस्तै एक्सन गरेछ बाह्र पर्सातिर, बाहिर स्टन्ट गर्ने, भित्र कमिसन खाने, बुझ्नुभयो नि। अनि अर्को फिल्म आयो, त्यस्तै त्यस्तै गरेछ, उसको नाममा फिल्मै बन्यो, अवार्डै पायो मान्छेहरूले, बुझ्नुभयो नि। आइजिपी बन्न पायो, छोड्यो। अब अरू नेता रवि लामिछाने नेता बनेको थियो, रविकै पार्टीमा गयो। अब अहिले कुलमान घिसिङ हाइलाइट आयो, ओहो जसले पनि कुलमान भन्यो, कुलमान विरुद्ध जाइ लाग्यो। असफलताले चारैतिर सकिएको यस्ता देशद्रोहीहरूले मुद्दा हाल्दैमा 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी माथिको आरोप लाग्छ र रियाक्सन के आयो भन्दा सबैले छिछि र धुरधुर गरे होइन त्यसलाई, रमेश खरेललाई।
उहाँलाई आफै मुद्दा पर्यो नि अहिले पछिल्लो समय।
त्यो त परि त हाल्छ, उसले त स्वीकारेको छैन भिडियोमा, र त्यसलाई त तपाईँको भ्रष्टाचारी भन्दा पनि महाभ्रष्टाचारी भनिन्छ अरे, बुझ्नुभयो नि। अझ छाती ठोकेर के भन्छ भने मैले 50-60 करोड कमाउन सक्थेँ, जम्मा 20 लाख रुपियाँ मात्रै कमिसन खाएँ। हेर्नु त, हाक्का हाकी नेपालका देशद्रोही गद्दार नेताभन्दा पनि छाती ठोकेर भन्छ हौ मैले यो गरेर राम्रो गरेँ भनेर।
50 करोडको त मेरो प्रोपर्टी नै छ भनेका छन् एउटा इन्टरभ्यूमा, त्यो भिडियो भाइरलै छ त।
त्यही प्रोपर्टी खाएर बस्नु नि त। नेपाली जनताले त लात हानिहाले, दुई दुईचोटि चुनावबाट हराइदिए,
बाह्रमा पनि जमाना जफत भयो, काठमाडौँमा पनि भयो।
जमाना जफत भए। अहिले जहाँ भेटो मास्क नलाइकन हिँड्यो भने जुत्ता चप्पलको बर्सात हुन्छ उनलाई, हानि त हाल्छ। कहाँ छोड्छन् नेपाली जनताले? अब एकजना नेताहरू खुलेर हिँड्न सकेका छैनन्, त्यही नेताको सपोर्टमा वा केपी ओलीको तपाईँको निर्देशनमा काम गरे जसो गरी कुनै कारण थियो त कुलमान घिसिङमाथि मुद्दा हाल्नु? कहीँ कतै केही रिलेटेड पर्छ? यो गद्दारको नजरमा केपी ओली भ्रष्टाचारी भएनन्, गिरिबन्धु खाने, बालाटार खाने आर्जु देउवा भ्रष्टाचारी भएनन्। नेपाललाई अँध्यारो नेपाललाई उज्यालो बनाउने कुलमान भ्रष्टाचारी भनेर अख्तियार भन्छ। अनि मानसिक रूपले पूर्ण रूपले विक्षिप्त पागल होइन यिनीहरू, गरेनन् होला भनेर नभनौँ, तर कुन सिनारीमा को चाहिँ भ्रष्टाचारी देखिन्छ, कसले के दियो देशलाई योगदान, त्यति पनि नबुझ्ने त नि
अबको राजनीतिक विकल्प के होला त? जुन यो सिस्टम, यी नेता, यी पार्टीबाट त देश बन्दै बनेन, कस्तो विकल्प आयो भने चाहिँ देश समृद्धिको पक्षमा जान्छ?
होइन। अब युवामा आउनुपर्छ, टोटल मल्टिपार्टी सिस्टम खारिज हुनुपर्छ।
ठ्याक्क खुलाइदिनुहोस्।
यो व्यवस्था परिवर्तनको आन्दोलन हामी गर्दैछौँ। आन्दोलन गरेरै फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई, देशद्रोही राष्ट्रघाती नेता, दलाल कर्मचारीहरू र माफिया व्यापारीहरू, यिनीहरूको सिनारियो मिलेर देश लुटेर जुन केही सीमित परिवारहरू धनी भएका छन् नि, उनीहरूबाट आर्जित सम्पत्तिले हामी यो देशलाई 25 वर्षको बजेट ल्याउँछौँ। त्यो दिनसम्म कुनै पनि वैदेशिक ऋण वा सहयोग हामीलाई आर्थिक सहयोग चाहिँदैन। ग्लोबलाइजेसन जमाना हो, देश चलाउनलाई एकअर्कासँग सम्बन्ध राम्रो हुनुपर्छ, तर आर्थिक सहायता चाहिँदैन, किनकि नेपालकै भ्रष्ट नेता, कर्मचारी र माफिया व्यापारीले कमाएको कालो धन राष्ट्रियकरण गरेर यो देश हामी चलाउँछौँ। त्यसकारण नेपाली जनतालाई हाम्रो आन्दोलनलाई सहयोग गर्न हामी आग्रह गर्छौँ। हामी दशैं तिहारपछि लगत्तै दुईटा डेट मैले तपाईँलाई भनिसकेँ, त्यो आन्दोलनको तयारी छौँ। र युवा साथीहरू जो आन्दोलन गर्दै हुनुहुन्छ, अब आन्दोलनको मोडालिटी चेन्ज गर्नुहोस्। दशैं आइसक्यो, तपाईँको आन्दोलनमा जनसहभागिता नबढेको कारण दशैं आए दशैंमा फोकस गर्छन्। बेरोजगारहरूले रोजगारी गरेर दशैंमा तास जुवा जाँड हुन्छ नि, त्यो रमाइलो गर्नलाई जो गर्न थाल्छन्, तयारी गर्न थाल्छन्। किनमेलहरू त सुरु भइसक्यो, विदेशबाट मान्छे आउन थालिसके। अब यो आन्दोलन गरेर तपाईँहरूले दिने सन्देश गइसक्यो यार मित्र भाइहरू, तपाईँहरूभन्दा धेरै अनुभवी मान्छे हो म, र तपाईँहरूभन्दा बढी आन्दोलन गरेरै यो देशमा यो व्यवस्था फाल्नुपर्छ भनेर हिँडेको मान्छे हो र धेरै आन्दोलन गरेको प्रमाणसहित दिन सक्छु। अब इमान्दारीपूर्वक मैले भनेको सल्लाह नमान्ने अनि तपाईँहरू एकहोरो लिडे ढिपी गरे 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 युवाहरूको ऊर्जा बिगार्ने काम गर्नुहुन्छ भने तपाईँमाथि जुन आरोप लागेको छ त्यो आरोप पुष्टि हुन आउँछ यहाँ। बुझ्नुहोस् यो कुरा, शक्ति सञ्चय गरौँ। एकैचोटि दशैं तिहारपछि आन्दोलनको आधी बेरी ल्याइदिउँ र यो व्यवस्था जरोदेखि उखालेर फालौँ। जनताले जसलाई नेता बनाउँछन्, जुन व्यवस्था मान्छन्, पछि त्यही स्वीकारेर अगाडि बढौँला, मेरो प्रस्ताव हो।
हस्
तर अहिले आन्दोलनको मोडालिटी चेन्ज गरौँ, बरु नेतालाई घर घरबाट बहिष्कार गर्नलाई जनता जगाउन जाउँ, अग्रणी भूमिका म खेल्छु, तर ऊर्जा सकिने गरी आफूलाई सकाउने काम नगर्नुहोस्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।